हाम्रो भाइको जेठान, मेरो पनि जेठान। सिस्ने कृषि उत्पादन फार्म भन्ने छ यहाँ। उखु प्रशोधन छ। उखु खानालाई चाहिँ आउन सक्नुहुन्छ। ताजा उखुको जुस, ताजा च्याउ र च्याउको पकौडा पनि पाइन्छ अरे। यहाँ चाहिँ यो च्याउको पकौडा उखु खाने ठाउँ छ। उखुको जुस खान हामी दाजुकोमा छिर्दैछौँ। उखु जुसमा ल दाजुकोमा उखुको जुस।
देखाउँछु।
जुस पिउ अब दाजुकोमा घुमेर आएर जुस मजाले यसरी पिउने, यसरी जुस पिउँदै भइहाल्छ, पुगिहाल्छ।
भइहाल्छ।
दाङको उखुबारीमा छौँ। दाजुको उखुबारी। अब त्यहाँ फार्म हेर्न जाँदैछौँ हामी। उखु फार्म, सिस्ने कृषि उत्पादन। बाटो नजिकै। कस्तो कुहिरो लाग्यो क्या आज चाहिँ। सिस्ने कृषि उत्पादन फर्म, गैरागाउँ उखुबारी। दाजुको उखु खेतीबारी हो। यता चाहिँ बसेर चाहिँ खाने भयो उखुको रस। प्रति गिलास चाहिँ कसरी बेच्नु भएको छ?
40 रुपियाँ किलो।
40 रुपियाँ गिलास। 40 रुपियाँ गिलासमा चाहिँ ताजा उखुको रस खान चाहिँ अब दङ्गालीवासीहरू घुम्न आएकाहरू चाहिँ आएर सिस्ने कृषि उत्पादन फर्ममा आएर खानु होला। अनि च्याउ पकौडा सकौडा सबै पनि पाउँछ यहाँ।
जमिन चाहिँ यति खाली छ।
एक ए यो पनि हो, यो पनि धान।
यो धान लगाए पनि यहाँ पनि आज धान बाँड्न आउनु पर्ने छ।
ल अर्को उखु खेती अब दाजुको उखुबारी। यहाँ त अलि राम्रो छ क्या उखु माथि भन्दा?
यहाँ अलि छ, त्यही भएर यता लिएर आउँछ, नत्र चाहिँ यहाँ त ओहो यसले चाहिँ यस्तो गुजारा हुन्छ त, अब चाहिँ यहाँ क्या गर्छ भन्ने जस्तो हुने भएको छ। आफ्नो मान्छे होइन, चिन्ता लाग्ने भयो।
हो त, राम्रो रहेछ यता, ठिक छ। यहाँ अलिक पानी पाउँछ क्या त?
हजुर,
अलिक पानी हुने भएर।
बोरिङ छ माथि।
हजुर, ए
यो अब चैत सुक्ने हो यो।
उखुबारी यहाँ त भित्र छिन जस्तो रहन्छ, बाहिरबाट हुन्छ।
अब एउटाबाट कति आएको छ, धेरै आएको छ।
यहाँ त राम्रो रहेछ, यता एकदम राम्रो छ उखु। ल एउटाबाट पनि धेरै छ, अग्लो पनि छ,
अग्लो पनि छ अलिकति।
एकदम अग्लो पनि छ। सिस्ने उखु फार्ममा घुमघाम हुँदैछ, दाजु घुमाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ जेठान दाजु हुनुहुन्छ। आफ्नो उखु फार्मलाई घुम्ने कार्यक्रम भइरहेछ उखु फार्ममा। यस व्यवसाय राम्रै भइरहेको छ एकदमै।
यहाँ चाहिँ धेरै राम्रो रहेछ।
ल
माथिभन्दा यहाँ
माथिभन्दा धेरै राम्रो छ।
राम्रो छ, यसले चाहिँ दिन्छ। ल आफ्नो लगानी चाहिँ उठाउँछ भन्दा।
यो पनि यही वैशाखमा लगाउनु भयो?
हजुर होइन, यता सुरुमै आएँ नि म।
यही वैशाखमा लगाउनु भयो? ए,
यता 2 वर्ष चाहिँ यहाँको उत्पादन मैले लिइसकेँ।
ए 2 वर्ष
अब तेस्रो पटक हुँदैछ फेरि यो चाहिँ तयार।
तेस्रो पटक उत्पादन हो यो।
हजुर,
एकपटक लगाएपछि कति वर्ष जति हुन्छ त?
यसको हुन्छ गोठमेल मल पानी औषधि गऱ्यो भनेपछि त्यो चाहिँ 5 वर्ष पनि उत्पादन लिन सकिन्छ।
हजुर, भर पर्ने भयो।
यसमा चाहिँ जस्तै ऊ हुन्छ नि आँख्ला, सानो आँख्ला ठुलो आँख्लाले पनि फरक फरक पार्छ होला नि उसमा
हजुर, पार्छ।
लामो र छोटो।
बोटमा क्या
लामो र छोटो, अलिक पछि रोपेको अलि छोटो आँख्ला हुन्छ, फागुन चैतमा रोप्यो भने अलि लामो आँख्ला हुन्छ।
हजुर ए धेरै रहेछ।
हिउँदमा पलाएको छोटो आँख्ला हुन्छ, गर्मीमा पऱ्यो भने त्यो लामो आँख्ला
हजुर
यो फेरि त्यहाँदेखि यहाँसम्मको यो चाहिँ यही वैशाखमा रोपेको।
ए वैशाख नयाँ भयो, पुरानो भएपछि अलिक ठुलो हुँदै जाँदो रहेछ।
यो छोटो छ, यो नयाँ हो। हजुर,
पातहरू पनि फाल्नुपर्छ यसरी सुकेको कि?
फाल्नुपर्छ। यो बर्खामा एकचोटि पात फालेन भने यसमा फङ्गिसाइड लाग्छ,
ए तलका पात फाल्ने।
फङ्गस लाग्यो भने पात कुहिन्छ अनि माथिसम्म कुहिन्छ।
हजुर, यो राम्रो जुसको लागि। उनीहरूले बाटो त त्यहीँ मात्र रहेछ कि होइन?
हजुर, बाटो त्यहीँसम्म मात्रै हो।
यता रहेनछ फार्ममा। उखु एकदम राम्रो फर्स्ट आएको छ। यो हावा लागेर ढल्नु त ढल्दैन होला।
हावाले होइन, यो मान्छेहरूले चाहिँ चोरले खाएको यिनी।
ए
यसरी चाहिँ प्रगति गर्छन् चोरहरूले पनि
चोरले पनि प्रगति गर्ने भए।
गर्ने भए। यहाँ अब कुलो यहीँसम्म सिद्धियो परलाको चाहिँ।
त्यही माथिबाट आएको कुलो त होला यो, त्यही कुलो।
हजुर, यहाँसम्म आयो परस्नुबाट नजर चोर पनि सुरु भइसकेको छ सँगसँगै।
स्याउ। चोर पनि सुरु भयो ल। चोरहरू चाहिँ आफू नलगाउने, बरु घर गएर बारीमा एउटा दुइटा आँख्ला लगेर रोपे त भइहाल्थ्यो त, खानालाई आफू घर खानालाई त भइहाल्थ्यो। ल
देखिन्छ यताबाट त्यही परै त्यहाँ पर घर देखिन्छ, त्यहीँसम्म गइयो।
यता राम्रो छ ल।
त्यो यो चाहिँ रहेछ माथि।
त्यहीभित्र छिर्छौँ ल अब उखुबारीमा। ल हेर्नुहोस् अब उखु खान दाङमा आउनु होला सिस्ने कृषिमा। ओहो
अब भित्र छिर्नै गाह्रो छ, मान्छे डराउँछ यहाँ आउनु। पुरै
पुरै झ्याङ पुरै।
पुरै झ्याङ छ यहाँ त,
अग्लो पनि भएको, कतिको ठुलो ठुलो पनि भएको।
अग्लो पनि छ, ठुलो ठुलो रहेछ। ल अब फोटो पनि यहीँ खिचौँ तपाईँको त अनि बिचैमा उखुबारीमै।
खिचौँ
हुन त उखुबारीको के को झ्याङ हो, तलबाट देखाउँला होइन?
हो, तलबाट देखाउनु।
यहाँ त अब यहाँ के का पात, बाँसका पात जस्तो देखिन्छ यो।
मोबाइल खालि बाँच्ने।
एकदमै बाक्लो घना अग्लो उखु भएको ठाउँनिर ट्याक्क पर। के गर्नु कहाँ यहाँ?
म्यागी।
दाजुको सिस्ने कृषि उत्पादन फर्मबाट हामी उखुको बारी, उखुबारी टन्नै लाउनु भएको छ दाजुले। जेठान दाई हुनुहुन्छ। अब हामी लाग्दैछौँ, फर्किँदैछौँ। अब यता भाइको ससुरालीबाट मेरो ससुराली जाँदैछौँ है माथि। अब भाइको ससुराली गाउँ जाने बाटो।